सम्माननीय सभामुखज्यू, हाल डेङ्गु रोगको सङ्क्रमणको अवस्था र यसलाई नियन्त्रणका लागि भइरहेको प्रयासहरूका सम्बन्धमा केही जानकारीहरू यस गरिमामय सदन समक्ष राख्न चाहन्छु। डेङ्गु रोग डेङ्गु भाइरसको सङ्क्रमणबाट हुने रोग हो र यो एडिस जातको लामखुट्टेको टोकाइबाट एक सङ्क्रमित व्यक्तिबाट अर्को स्वस्थ व्यक्तिमा सर्ने गर्दछ। नेपालमा 15 वर्ष अगाडि 2061 सालमा चितवनमा पहिलो पटक देखा परेको यो रोगको सङ्क्रमण हाल 56 जिल्लामा देखिसकिएको छ। श्रावण 1 गतेदेखि भदौ 23 गतेसम्मको उपलब्ध जानकारी अनुसार 5095 जना यसको सङ्क्रमणमा देखिएको छ भने विभिन्न जिल्लामा हालसम्म 6 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। डेङ्गु रोगको नियन्त्रण नेपालको लागि मात्रै नभएर सम्पूर्ण विश्वको लागि ठूलो चुनौतीको रूपमा देखा परेको छ। विगत केही दशकदेखि विश्वव्यापी रूपमा डेङ्गु रोगको सङ्क्रमण तीव्र गतिमा बढ्दै गइरहेको छ। बितेको 50 वर्षमा यो रोगको सङ्क्रमण 30 गुणा बढेको पाइन्छ। विश्वको आधाभन्दा बढी जनसङ्ख्या यो रोगको जोखिममा रहेका छन्। 128 भन्दा बढी मुलुकका 3.9 अरब मानिसहरू यस रोगको जोखिमका क्षेत्रमा पर्दछन्। एक अध्ययन अनुसार प्रत्येक वर्ष झन्डै 39 करोड मानिसमा डेङ्गु रोगको सङ्क्रमण हुन्छन् भने 20,000 भन्दा बढी व्यक्तिको मृत्यु हुने गर्दछ। यिनै कारणले विश्व स्वास्थ्य सङ्गठनले समेत डेङ्गु रोगको बढ्दो सङ्क्रमणलाई विश्वको लागि 10 प्रमुख स्वास्थ्यका खतरामध्ये एक मानेको छ। साथै वैज्ञानिकहरूले अन्तर्राष्ट्रिय आवागमन, व्यापार, बसाइँसराई, जलवायु परिवर्तन, बढ्दो तापक्रम, अव्यवस्थित सहरीकरणले गर्दा आगामी दिनहरूमा यो रोगको थप विस्तार हुने सम्भावना औँल्याएका छन्। यो वर्ष डेङ्गु रोगको सङ्क्रमण विगतका वर्षहरूको तुलनामा झन कडा रूपमा विश्वभरि नै देखिएको छ। उदाहरणको लागि केही एसियाली मुलुकहरूमा यस वर्ष डेङ्गु रोगको सङ्क्रमणको अवस्थालाई हेरौँ। सिङ्गापुरमा 11,000 भन्दा बढी डेङ्गुको बिरामी भेटिएका छन्। बङ्गलादेशमा यस वर्ष 70,000 भन्दा बढी डेङ्गु रोगको बिमारी देखिएका छन्। श्रीलङ्कामा 34,000 भन्दा बढी डेङ्गु सङ्क्रमण छ। थाइल्यान्डमा 55,000 भन्दा बढी यसको सङ्क्रमण देखिएको छ। मलेसियामा 82,000 भन्दा बढी सङ्क्रमित छन्। त्यस्तै फिलिपिन्समा 2,50,000को हाराहारीमा डेङ्गु सङ्क्रमित र 1,000 भन्दा बढीको मृत्यु भएको छ। तर मान्य सदस्यज्यूहरू, हामी कहाँ यो रोग पनि अन्य मुलुकहरूमा जस्तै जटिलतायुक्त डेङ्गु रोग अत्यन्त न्यून रूपमा मात्र देखिएका छन् र मृत्युदर अत्यन्त न्यून रहेकोले नै आपतकालीन अवस्थाको घोषणा गर्न पर्ने हदमा नरहेको कुरा जानकारी गराउन चाहन्छु। माथि प्रस्तुत गरिएका तथ्याङ्कले के छर्लङ्ग पार्छ भने यो रोग नेपालको मात्रै समस्या होइन र साधन स्रोतले सम्पन्न विकसित मुलुकका लागि पनि यो रोग नियन्त्रणमा ठुलो चुनौतीको रूपमा रहेको छ र हाम्रो स्वास्थ्य प्रणाली यस्ता महामारीको कुशल व्यवस्थापन गर्न सक्षम रहेको दृष्टान्त पनि यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। नेपालमा लामखुट्टेबाट सर्ने अन्य रोगहरू पनि छन्, जसलाई नेपाल सरकारले पर्याप्त लगानी, प्रभावकारी कार्यक्रम सञ्चालन गरेर नियन्त्रणमा मात्रै ल्याएको छैन, बरु ती रोगहरू छिट्टै निवारण हुने अवस्थामा समेत छन्। उदाहरणका लागि जापानिज इन्सेफ्लाइटिस विरुद्ध निःशुल्क खोप उपलब्ध गराएर यो रोगको सङ्क्रमणलाई न्यून पारेको छ भने यसबाट हुने मृत्युलाई समेत शून्यमा झार्न सफल भएको छ। आजभन्दा 18 वर्ष अगाडि नेपालको 63 जिल्लामा समस्याको रूपमा रहेको र 13% जनसङ्ख्यालाई सङ्क्रमणको जोखिममा पारेको अर्को लामखुट्टेबाट सर्ने रोग हात्तीपाइले रोग विरुद्ध वर्षौं याम औषधि सेवन अभियान सञ्चालन गरेर यो रोगलाई हाल 13 जिल्लामा सीमित राख्न हामी सफल भएका छौँ भने 2% भन्दा कम नागरिक यस रोगको जोखिममा रहेका छन्। त्यस जस्तै कुनै बेला वर्षेनी हजारौँ जनालाई लाग्ने र सयौँको मृत्यु हुने कारण बन्ने औलो अर्थात् मलेरिया रोगको नेपालमा सङ्क्रमण 450को हाराहारीमा झरेको छ भने मृत्यु शून्यमा छ। अब प्रश्न उठ्न सक्छ कि लामखुट्टेबाटै सर्ने त्यति घातक रोगहरू नेपालले सफलतापूर्वक नियन्त्रण गर्न सक्षम हुँदाहुँदै डेङ्गुको प्रकोप किन नियन्त्रणमा आउन सकेन? डेङ्गु रोग नियन्त्रणका मुख्य चुनौती भनेको यो रोगबाट बच्नका लागि हालसम्म कुनै निर्दिष्ट औषधि अथवा पूर्ण रूपमा प्रभावकारी खोप नहुनु नै हो। डेङ्गु रोग नियन्त्रणका लागि एकमात्र प्रभावकारी उपाय भनेको यो रोग सार्ने लामखुट्टेको नियन्त्रण गर्नु नै हो। डेङ्गु रोग सार्ने लामखुट्टेले हाम्रो घर, कार्यालय, विद्यालय, ठुला भौतिक संरचनाभित्र र वरिपरि जम्मा भएको सफा पानीमा फुल पारेर विकसित हुने गर्दछ र रोग सार्ने गर्दछ। डेङ्गु रोगलाई नियन्त्रण गर्नका लागि समुदाय स्तरमा नै व्यापक जनचेतना फैलाई स्थानीय सबै सरोकारवालाहरूको सक्रिय सहभागितामा यो रोग सार्ने लामखुट्टेको लार्भा खोज र नष्ट गर अभियान सञ्चालन नै सबैभन्दा प्रभावकारी र सहज विधि हो र विश्वव्यापी रूपमा यसैलाई नै जोड दिएको पाइन्छ। डेङ्गु रोकथामका लागि हालसम्म भएका प्रयासहरूका बारेमा संक्षिप्तमा केही कुराहरू राख्न चाहन्छु। गत वर्ष डेङ्गु देखिएका स्थानहरूमा सम्भावित प्रकोप न्यूनीकरणका लागि झापा, मोरङ, सुनसरी, चितवन, धादिङ र महोत्तरी जिल्लाहरूमा डेङ्गु रोग नियन्त्रणको प्रभावकारी उपाय लामखुट्टेको वासस्थान खोजी गरी लार्भा नष्ट गर्न 5 दिने सर्च एन्ड डिस्ट्रोय अभियान सञ्चालन गरिएको छ। यस आर्थिक वर्ष 2076-70मा स्थानीय स्तरमा नेपाल सरकारले यही कार्य सञ्चालन गर्नका लागि 85वटा स्थानीय तहमा जम्मा रु 1 करोड 66 लाख रकम र प्रदेशमा डेङ्गु लगायत प्रकोप गराउन सक्ने रोगहरू नियन्त्रण गर्नका लागि जम्मा रु 6 करोड 17 लाख नेपाल सरकारबाट विनियोजित गरी पठाइसकिएको छ। यसरी विनियोजन भएको रकमका अलावा स्थानीय गाउँ नगरपालिकाहरू एवं प्रदेश सरकार समेतले आफ्नै स्रोतबाट प्रभावित स्थानहरूमा जनचेतना अभिवृद्धिका लागि बहुसञ्चार विधि उपयोग गर्दै प्रचार प्रसार गरिरहेको र खोज र नष्ट गर अभियान सञ्चालन गरिरहेको जानकारी गराउन चाहन्छु। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको अगुवाईमा झापा, मोरङ, सुनसरी, चितवन, धादिङ 6वटा जिल्लाको 9वटा स्थानीय तहहरूमा र 1075 जना सरोकारवाला, जनप्रतिनिधि र सञ्चालन कर्मीहरूलाई डेङ्गु सम्बन्धित एक दिने अभिमुखी कार्यक्रम सञ्चालन गरिएको र अहिले पनि यस प्रकारका गतिविधिहरू विभिन्न जिल्लाहरूमा सञ्चालन भइरहेको छ। डेङ्गुको प्रकोप देखिएको स्थान र देशका विभिन्न स्थानमा रहेका 118 अस्पतालहरूबाट early warning and reporting system मार्फत नियमित रूपमा तथ्याङ्क अद्यावधिक गरी साप्ताहिक रूपमा प्रतिवेदन प्रकाशन गर्ने कार्य नियमित रूपमा भइरहेको छ। डेङ्गु रोग सम्बन्धित विस्तृत जानकारी दिनका लागि भाद्र 27 गते करिब 100 जना पत्रकारहरूको सहभागितामा स्वास्थ्य सेवा विभाग टेकु काठमाडौँद्वारा पत्रकार अन्तर्क्रिया सञ्चालन गरिएको छ। प्रदेश नम्बर 3 र 1 मा फैलिएको डेङ्गु रोगको प्रकोप नियन्त्रणका लागि नियमित रूपमा प्रदेश सम्बन्धित स्थानीय सम्भव भएसम्म जिल्ला स्थित स्वास्थ्य कार्यालय एवं तहसँग समन्वय र सहजीकरण गरिएको छ। गत वर्ष विभिन्न देश, जिल्ला तथा स्थानीय तह र विभिन्न स्वास्थ्य संस्थाहरूको माग अनुरूप डेङ्गु रोग निदानका लागि 11,000 डेङ्गु टेस्ट किट पठाइएको छ। माननीय स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री, स्वास्थ्य सचिवहरू, स्वास्थ्य सेवा विभागका महानिर्देशक, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको निर्देशक तथा शाखा प्रमुखहरू विश्व स्वास्थ्य सङ्गठनबाट डेङ्गु प्रभावित क्षेत्रहरू धरान, विराटनगर, इटहरी, पोखरा लगायत विभिन्न समयमा विभिन्न स्थानमा डेङ्गु रोगको नियन्त्रण गतिविधिको अनुगमन र सुपरिवेक्षण गरिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य सचिवको अध्यक्षतामा मिति 2076 भाद्र 11मा डेङ्गु रोग सम्बन्धित सरोकारवालाहरू एवं विषय विज्ञहरूसँग छलफल गरिएको छ। त्यस्तै मेरो अध्यक्षतामा 2076 भाद्र 17मा 97 जनाको सहभागितामा डेङ्गु रोग सम्बन्धी बहुक्षेत्रीय सरोकारवालासँगको अन्तर्क्रिया छलफल गरी योजना बनाइएको छ। स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापन इकाइले प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रसँग दैनिक रूपमा जिरो रिपोर्टिङ र इन्सिडेन्ट रिपोर्टिङ सङ्कलन गर्नुका अलावा साप्ताहिक रूपमा प्रदेश स्तरमा भए घटेका घटनाहरूमाथि प्रत्यक्ष भिडियो कन्फरेन्स मार्फत छलफल अन्तर्क्रिया सञ्चालन गर्ने कार्य निरन्तर रूपमा जारी रहेको छ। मिति 2076 भाद्र 26 गते काठमाडौँमा विश्व स्वास्थ्य सङ्गठनका डेङ्गु रोग विज्ञहरूसँग स्वास्थ्य पत्रकार समूहको अन्तर्क्रिया सञ्चालन गरिएको। त्यस्तै कार्यक्रमहरू डेङ्गुबाट बढी प्रभावित अन्य दुई स्थान पोखरामा भाद्र 27 र चितवनमा भाद्र 29 गते आयोजना गरिएको छ। मिति 2076 5 27 गते म लगायत सचिव, जनसङ्ख्या स्वास्थ्य राज्य मन्त्री लगायतहरूको उपस्थितिमा उच्च तहका कर्मचारी एवं विज्ञहरू सम्मिलित बैठक बसी डेङ्गु रोग नियन्त्रणका लागि आगामी कार्य दिशा निर्धारण गरिएको छ। यसै दिन स्वास्थ्य क्लस्टरको आकस्मिक बैठक बसी डेङ्गु नियन्त्रणमा सबै संलग्नताका लागि योजना तयार गरी कार्यान्वयन अगाडि बढाइसकिएको छ। केन्द्रीय अस्पताल शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले मिति 2076 भाद्र 17 गतेबाट गरेका थप प्रयासहरू: डेङ्गु हेल्प डेस्कको सञ्चालन, डेङ्गु बिरामी र डेङ्गुसँग जिज्ञासा राख्ने सम्पूर्ण व्यक्तिमा सूचना सम्प्रेषणका लागि सोधपुछ कक्ष स्थापना गरिएको छ। हेल्थ डेस्कमा आउने हेल्प डेस्कमा आउने र केही शङ्कास्पद बिमारीहरूलाई फिभर क्लिनिकमा पठाउने व्यवस्था गरिएको छ। फिभर क्लिनिक ज्वरो आएका सम्पूर्ण बिमारीहरूको आवश्यकता अनुसार निःशुल्क रगत परीक्षण गरिन्छ। रगत परीक्षणको नतिजा अनुसार आवश्यक व्यवस्थापन गरिन्छ। बिरामीको रक्त परीक्षणको नतिजा सोही दिन उपलब्ध गराउँदै आइएको छ। डेङ्गु बिरामीको व्यवस्थापनका लागि सो सरुवा रोग अस्पतालको आफ्नो 100 बेड मध्ये 20वटा बेड खास रूपमा डेङ्गुका लागि मात्र छुट्याई व्यवस्थापन गरिँदै आएको छ। म यस गरिमामय संसदलाई आश्वस्त पार्न चाहन्छु कि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सङ्घीय, प्रादेशिक र स्थानीय तहका सम्पूर्ण सरोकारवालाहरूसँग निरन्तर समन्वय र सहकार्य गर्दै आइरहेको छ र डेङ्गु रोगको प्रकोप नियन्त्रणका लागि आवश्यक सम्पूर्ण कदमहरू चालिनेछ। यसको प्रकोपलाई नियन्त्रण गर्ने उद्देश्यले निम्न अनुसार गतिविधि तत्काल कार्यान्वयन गर्ने र यसको विस्तृत कार्ययोजना तयार पारी सञ्चालन गरिने बेहोरा माननीय सांसदहरू ज्यूहरू समक्ष र अनुरोध गर्न चाहन्छु। तत्काल सञ्चालन गरिने गतिविधिहरू: डेङ्गुको रोकथामका लागि सबै प्रभावित क्षेत्रहरूमा सबैको साथ डेङ्गुको नाश, हप्ताको एक दिन एक घण्टा हुँदैन कुनै कष्ट, सबैको सहभागितामा लामखुट्टे लार्भा नष्ट अभियान सञ्चालन गरिएको छ। उक्त नाराका साथ सघन डेङ्गु रोग नियन्त्रण घर दैलो अभियान सञ्चालन गर्ने। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको सहकार्यमा विद्यालय मार्फत जनचेतनामा अभिवृद्धि गरी डेङ्गु रोग नियन्त्रणमा विद्यार्थी मार्फत खोज र नष्ट गर अभियान, स्थानीय समुदायको संलग्नता अभिवृद्धि गर्नका लागि आवश्यक पाठ्य योजना सहितको निर्देशिका र स्रोत सामग्रीहरू प्रत्येक स्थानीय तहमा सञ्चालित विद्यालयहरूलाई उपलब्ध गराउने। महिला स्वास्थ्य स्वयंसेविका मार्फत डेङ्गु रोगबारे जनचेतना अभिवृद्धि गर्ने कार्यलाई सहजीकरण गर्न आवश्यक शैक्षिक सामग्रीहरू तयार पारी वितरण गर्ने। डेङ्गु रोकथाम नियन्त्रणका लागि निम्न चार थरीका स्वास्थ्य शिक्षा सूचनामूलक सामग्रीहरू, फ्लायरहरूको निर्माण कार्य अन्तिम चरणमा रहेको र यी सामग्रीहरूको स्थानीय तहसम्म उपलब्ध गराई सूचना सम्प्रेषण गर्ने। 1. आम नागरिकहरूका लागि गर्न हुने र नहुने कुराहरू। 2. बिरामीहरूको हेरचाह सम्बन्धी विवरणहरू। 3. व्यक्तिगत तौरमा रोकथाम तथा बचावटका लागि गर्नुपर्ने कार्यहरू। र 4. डेङ्गुका विषयमा बारम्बार सोधिने आम प्रश्नहरूको जवाब, फ्रिक्वेन्टली आस्क्ड क्वेसन्स। यसका अलावा राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना सञ्चार केन्द्रले जानकारीमूलक श्रव्य दृश्य सामग्री, भिडियोज तथा लिङ्कहरू निर्माण गरी प्रसारण गर्ने। सूचना प्रसारण, सम्प्रेषण एवं मिडिया इन्टरेक्सनलाई थप घनीभूत बनाउन एक प्राविधिक टोली गठन गर्ने। डेङ्गु रोकथाम तथा नियन्त्रणका लागि आवश्यक निर्देशिकालाई वर्तमान परिप्रेक्ष्य अनुरूप परिमार्जन गरी सबै तहका अस्पतालहरूलाई उपलब्ध गराउने, सङ्घ, प्रदेश र स्थानीय तहमा यसको उपयोग बढाउन विशेष कार्यक्रम सञ्चालन गर्ने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दैनिक रूपमा सबै प्रदेशहरूबाट डेङ्गु रोगको अवस्था तथा प्रतिकार्यहरूको सूचना सङ्कलन गरी अनुगमन गर्ने र नियमित प्रतिवेदन तयार गरी सरोकारवालाहरू माझ सम्प्रेषण गर्ने। डेङ्गु नियन्त्रण सम्बन्धी गतिविधिलाई विशेष प्राथमिकतामा राखी सम्पूर्ण सामर्थ्य यसको नियन्त्रण तथा रोकथामका लागि उपयोग गर्ने र आवश्यकता अनुसार अन्तर्राष्ट्रिय साझेदारहरू समेत परिचालन गर्ने, जुन परिचालित भइरहेको छ। हाल डेङ्गु रोगको प्रकोपबाट प्रभावित भएका 3वटा प्रदेशहरू सुदूरपश्चिम 3 नम्बर र गण्डकी प्रदेशमा उच्च स्तरीय विज्ञहरूको टोली परिचालन गरिएको छ। काठमाडौँ उपत्यका भित्रका अति प्रभावित क्षेत्रको नक्साङ्कन गरी डेङ्गु रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेतृत्वमा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा, शुक्रराज ट्रपिकल अस्पताल, काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला अस्पताल, जिल्ला स्वास्थ्य कार्यालय लगायत काठमाडौँ महानगरपालिका र ललितपुर उपमहानगरपालिका तथा सम्बद्ध नगरपालिकाका प्रतिनिधि सम्बन्धित एक कार्यदल गठन गरी रोकथाम कार्य गर्ने। शुक्रराज ट्रपिकल अस्पतालमा भएको बिरामीको अधिक चापलाई व्यवस्थापन गर्न त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल, निजामती कर्मचारी अस्पतालमा पनि सेवा विस्तार गर्न समन्वय गर्ने। प्रादेशिक एचइओसीलाई थप सुदृढीकरण गरी विपद तथा महामारीको बेला surveillance situation update and coordination for कन्टाइनमेन्टका लागि हबको रूपमा कार्य गर्न थप सहजीकरण गरी राष्ट्रिय स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रसँग समन्वय एवं सहकार्य गर्न थप मजबुत गर्ने। यसका लागि हाल स्थापना भएका सञ्चालन हुन बाँकी प्रदेशहरू 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 5 नम्बरमा प्रदेशमा यसको यथाशीघ्र स्थापना गर्ने। प्रादेशिक स्वास्थ्य निर्देशनालय र मातहतका स्वास्थ्य कार्यालयहरू मार्फत डेङ्गुको उपचार तथा रोकथाम सम्बन्धित गतिविधिहरू प्रभावकारी रूपमा भए नभएको अनुगमन गर्ने व्यवस्था मिलाउने र अति प्रभावित क्षेत्रहरूमा केन्द्रीय टोली परिचालन गर्ने। विज्ञहरूको सुझाव अनुरूप डेङ्गु निदानमा किटको प्रयोगलाई निरुत्साहित गर्ने, किनभने किटले त्यति पर्फेक्ट रिजल्ट दिइराखेको छैन, त्यति उपयोगी साबित हुन सकेन। सामाजिक सञ्जाल लगायत अन्य सञ्चारहरू माध्यमबाट प्रसार हुँदै आएका सूचनाको ट्र्याकिङ गरी यथार्थलाई पुष्ट्याइ गरी जनमानसमा त्रास कम गर्ने। विज्ञहरूको टोली गठन गरी डेङ्गुबाट भएको भनिएको मृत्यु डेथ अडिट गरिने, स्टडी सार्वजनिक गर्ने। डेङ्गु नियन्त्रण सम्बन्धित विस्तृत योजना तयार पारी आवश्यक स्रोत परिचालन गरी कार्यान्वयन गर्ने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अगाडि बढेको छ। सभामुख महोदय, र यो पछिल्लो 4-5 दिनको रेकर्ड अनुसार डेङ्गुको सङ्क्रमण भएको सङ्ख्या निकै तल घट्दै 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 गइरहेको छ र उक्त रोग चाहिँ के छ भने बिस्तारै बिस्तारै नियन्त्रणतर्फ उन्मुख छ। धन्यवाद।
मान्य सदस्यहरू, कसैले प्रश्न सोध्न चाहनुहुन्छ? मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 219 को 2 बमोजिम उक्त वक्तव्यको सम्बन्धमा मान्य सदस्यको प्रश्न सोध्न चाहनु भएको छ। म उहाँहरूलाई समय दिन्छु। बोल्न चाहनुहुने मान्य सदस्यले आफ्नो नाम सभामुखकै डाँसमा बसेका कर्मचारीलाई 5 मिनटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यले विषयवस्तुमा केन्द्रित रही प्रश्न सोध्न अनुरोध गर्दछु। मान्य श्री देवेन्द्र राज कँडेल।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूले यसको बारेमा जानकारी दिलाउनु भयो। मेरो प्रश्न उहाँसँग छ, यो डेङ्गु भनेको एउटा सिजनमा यो आउने हो र त्यो सिजनमा देखा परेपछि जुन रूपमा बल्ल उहाँहरूले अब तयारी गर्दै हुनुहुन्छ कि अब यो प्लानिङ चाहिँ यसरी यसरी गर्ने, 56वटा जिल्ला प्रभावित भइसक्यो, 58वटा जिल्ला प्रभावित भइसकेको अवस्था छ र यसलाई एउटा आपतकालीन स्वास्थ्यको क्षेत्रमा यो महामारीको रूपमा यसलाई लिएर आपतकालीन घोषणा गर्नुपर्ने अहिले बल्ल जनचेतनाका कुराहरू उठिराखेका छन्। मेरो प्रश्न छ, यो डेङ्गुको जुन एउटा महामारी सुरु हुनुभन्दा अगाडि नै किन यो तयारी गरिएन? यो प्रत्येक वर्ष देखा पर्ने हो, तर अहिले व्यापक रूपमा देखिएको हुनाले यसमा धेरै लापरवाही भएको छ स्वास्थ्य मन्त्रालयबाट। त्यसकारण आउने दिनलाई पनि मध्यनजर गरेर यो बिचमा होइन कि सुरुदेखि नै यसलाई नियन्त्रण गर्नलाई आफ्ना कार्यक्रमहरूलाई अघि बढाउनुपर्छ। धन्यवाद।
मान्य श्री सुजाता परियार।
सम्माननीय सभामुख महोदय मार्फत माननीय स्वास्थ्य मन्त्रीज्यूलाई मेरो प्रश्न छ। अहिले यति धेरै डेङ्गु रोग फैलिरहेको अवस्थामा उहाँले धेरै काम गरेको विवरणहरू त प्रस्तुत गर्नुभयो।
दिलेन्द्र पनि हो, यहाँ लेखिदिनु।
सर्वसाधारण जनताहरूले उपचार गर्ने विभिन्न सरकारी अस्पतालहरूमा आवश्यक उपकरणहरू नभएको कुरा सुन्नमा आएको छ। यसमा सरकारको अवधारणा के छ, यस सम्बन्धी स्पष्ट पारिदिन मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री खगराज अधिकारी।
सम्माननीय सभामुख महोदय, सर्नै पर्ने भयो,
अर्को माइकबाट बोलाउँ मान्य सदस्य।
अर्को हो। सम्माननीय सभामुख महोदय, यो जनचेतनाका निम्तिका कार्यक्रममा पनि उपप्रधानमन्त्री एवं स्वास्थ्य एवं जनसङ्ख्या मन्त्रीज्यूले महत्त्वपूर्ण जानकारी गराउनु भयो, यसको लागि धन्यवाद छ।
यहाँ लेखिसके।
तर यो कार्यक्षेत्रमा स्वास्थ्य कर्मीहरू विभिन्न ठाउँमा नभएको र यो दक्षिण साउथ इस्ट एसिया रिजनको यो रिजनल अफिसलाई यसको रिपोर्टिङ के कति भएको छ, त्यसबाट के कति सहयोग लिइएको छ र इमर्जेन्सी फन्ड त्यसबाट सञ्चालन गरिएको छ कि छैन र राजनीतिक दल सामाजिक अभियन्ताहरूसँग सहकार्य गरेर जनचेतनाको कार्य गरिएको छ कि छैन त्यसबारे रिपोर्ट आएन। त्यसकारणले यो जुन एक प्रकारको हेल्थ इमर्जेन्सी जस्तै हो सभामुख महोदय, त्यो हेल्थ इमर्जेन्सीको लेभलको यो जुन तयारी हो त्यो तयारी विलम्ब भएको हो कि होइन, यसबारे म प्रश्न हुन चाहन्छु।
मान्य श्री रामबहादुर विष्ट।
सम्माननीय सभामुख महोदय, मन्त्रीज्यूलाई मेरो प्रश्न यस प्रकार छ। अब यो डेङ्गु रोग भन्ने कुरो अत्यन्त डरलाग्दो सरुवा रोग रहेछ र यो नेपालमा मात्र होइन, अब संसारभरि यो एकदमै खतरा रूपमा अगाडि बढेको छ भनेर मन्त्रीज्यूले भन्नुभयो। अर्को कुरा के भन्नुभयो भन्दाखेरि यो नियन्त्रण गर्ने रोगै होइन, अब यसलाई नियन्त्रण गर्न सकिन्न, यसलाई निर्मूल गर्न सकिन्न भने मन्त्रीज्यूले जानकारी दिएको के औचित्य भयो? अर्को कुरा यो रोग चाहिँ नि अहिले बिस्तार बिस्तार घट्दै गइराखेको छ भन्नुभयो। यो सरकारले गर्दाखेरि घटेको कि आफै घटेको हो यो? तब आफै घट्ने हो भने जानकारी किन गराउनु पर्यो मान्य सभामुख महोदय? र अर्को कुरा यो लामखुट्टे, यो रोगबाट टोक्ने लामखुट्टे जुन छ यो राति आएर टोक्छ कि दिनमा टोक्छ यो त मन्त्रीज्यूलाई थाहा होला। यस विषयमा राम्रोसँग जानकारी होस्। हवस्, धन्यवाद।
मान्य श्री दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, मन्त्रीजीले 58 जिल्लामा यसले व्यापकता पाइसकेको जानकारी गराउनुभयो। यो कुनै हावापानीको क्षेत्र विशेष पनि रहेनछ, तराई, पहाड, हिमाल सबै जिल्लामा व्यापकता यसले पाइसकेको अवस्था छ। म खालि एउटा जिज्ञासा राख्न चाहन्छु माननीय मन्त्रीज्यूलाई, के भने यसको सुरु हुने मौसम कुनै मौसम विशेष हो कि जति बेला पनि हुन सक्दो रहेछ, सबै क्षेत्रमा भइरहेको छ। त्यसकारण यो अहिले सुरुको अवस्था हो या समाप्तिको हो, यसको लागि पनि स्पष्ट अनुसन्धान भएको हो कि होइन? फेरि अर्को, यसको प्रभावकारी उपचारका लागि विश्वमा कुनै विशेष प्रभावकारी औषधिको अनुसन्धान र प्रयोग भइसकेको अवस्था हो कि होइन? यदि हो भने हाम्रो नेपालमा त्यसको के अवस्था छ, यसबारे पनि जानकारी दिनुहुन्छ कि? हस्, धन्यवाद।
मान्य श्री अमनलाल मोदी।
सम्माननीय सभामुख महोदय, भर्खर अहिले चाहिँ हाम्रो स्वास्थ्य मन्त्रीज्यूले जुन जानकारी दिनुभयो डेङ्गु सम्बन्धमा, त्यसको निम्ति धन्यवाद नै छ नेपाल सरकारको तर्फबाट। तर एउटा महत्त्वपूर्ण कुरा के भने हुन त देशैभरि यसको प्रकोप रूपमा बढिराखेको नै जानकारी प्राप्त भइरहेको छ, उहाँले चाहिँ नियन्त्रण भइराखेको छ भन्नुभयो। मैले थाहा पाउँदाखेरि चाहिँ म विराटनगरको मान्छे, पूर्वाञ्चलमा निर्वाचन क्षेत्र नम्बर विराटनगरै परेको कारणले अहिले सबभन्दा बढी विराटनगरतिर त्यो प्रकोप बढिराखेको छ, उहाँले नियन्त्रण भनिराख्नु छ, त्यसको चाहिँ आधार के हो? एक। दोस्रो चाहिँ संसारभरिको कुरा गर्दाखेरि छिमेकी देश भारतमा यत्रो जनसङ्ख्या छ, अहिलेसम्म मैले त्यो चाहिँ कति भयो के भयो धेरै सर्च गर्दा पनि त्यस्तो देखेन। भारतमा नहुने नेपालमा हुने छिमेकी देश, त्यसो यसको विशेषता के हो? भारतमा नहुनुको कारण नेपालमा हुनुको कारण त्यसको बारेमा पनि हो। र मौसमको कुरा जहाँसम्म हो, चिसोको समय भन्ने भने काठमाडौँमा प्रकोप बढी छ, अहिले चिसो हुन थालिसक्यो, तराईमा ल स्वाभाविक रूपमा हुनसक्छ, तर पहाडमा पनि हुन थाल्यो चिसोको कारणले। त्यसो त वातावरण पनि होइन कि के हो भन्ने विषयवस्तु पनि त्यस।
मान्य श्री पुष्पा भूषाल।
सम्मानीय सभामुख महोदय, स्वास्थ्य मन्त्रीज्यूले डेङ्गु खोज र नष्ट गर भनेर भन्नुभयो र उहाँले भन्नुभयो कि यसको लागि विषय विज्ञसँग पनि हामीले राय लियौँ, पाठ्यक्रममा पनि रहन्छ, जनचेतना पनि हुन्छ, स्थानीय लेभलमा बजेट पनि पठाएको भनेर उहाँले यहाँ राख्नुभएको कुरा। तर मलाई लाग्छ यो न्यूनीकरणको लागि जनशक्ति छ कि छैन? स्वास्थ्य मन्त्रालयलाई खोज र नष्ट गर भनेको यो प्राविधिक विषयसँग जोडियो। स्वास्थ्य मन्त्रालयले यो प्राविधिक विषयमा यो डेङ्गु नियन्त्रण गर्नको लागि जनशक्ति स्वास्थ्य मन्त्रालयमा छैन र स्वास्थ्य मन्त्रालयले यो भेक्टर कन्ट्रोल निरीक्षकको दरबन्दी समेत हटाइसकेको छ। जनशक्ति नभइकन मन्त्रालयले यसलाई कसरी नियन्त्रण गर्छ एउटा कुरा। र मन्त्रीजीले भन्नुभयो कि यो घटियो, अहिले घटेको छ भन्नुभयो, मौसम परिवर्तनले घट्यो कि स्वास्थ्य मन्त्रालयले अत्यन्त ठुलो प्रभावकारी कदम चालेर उठ्यो, त्यसबारेमा चाहिँ यहाँ स्पष्ट आओस्। धन्यवाद।
मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय, स्वास्थ्य मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। विकसित देशमा डेङ्गु नियन्त्रण भएन, नेपालमा त न्यून छ भनेर स्वास्थ्य मन्त्रीज्यू विदेश जाँदै हुनुहुन्छ अरे। डेङ्गु महामारीको बेला मन्त्रीज्यूले देश छोड्नु उपयुक्त होला र? डेङ्गु रोगबाट सङ्क्रमित र मृतकको तथ्याङ्क 2076 भाद्र 23 गतेको मात्र किन सार्वजनिक भयो? के सरकारसँग दैनिक अपडेट गर्ने कुनै उपकरण छैन? आज असोज 1 गते भयो, कति सङ्ख्यामा डेङ्गु सङ्क्रमित र मृतक बढ्यो होला? गनले विषादी छरेर डेङ्गु नियन्त्रण नहुने विज्ञहरूको मत छ, तर सरकारकै निकाय गनले विषादी छर्केर बजेट दुरुपयोग गर्नेहरूमाथि किन रोकिँदैन? धन्यवाद।
मान्य श्री पार्वता डीसी चौधरी।
सम्मान्य सभामुखज्यू, धेरै मान्यज्यूहरूले कुरा राखिसक्नु भएको छ, तर मन्त्रीज्यूलाई मेरो प्रश्न के हो भनेपछि साउन 1 गतेबाट सुरु भएको भन्नुहुन्छ, आज असोज 1 गते भइसक्यो। यो बिचमा उहाँ कहाँ हुनुहुन्थ्यो? उहाँ विदेशमा मात्रै घुमिरहनु भएको छ। आज असोज 1 गते आएर डेङ्गुको विषयमा आम नेपाली जनतालाई संसदबाट आफ्ना धारणाहरू राख्नुहुन्छ। यो जनताप्रतिको अपमान हो। जनतालाई एउटा जुन रेस्पोन्स दिनुपर्ने हो मन्त्रीले, त्यो नदिन सकेको हो। म यसको घोर भर्त्सना गर्न चाहन्छु। र यो डेङ्गु आफै घट्दै गइरहेको छ। अवश्य पनि यो सधैँभरि वर्षैभरि रहने चिज त होइन, यो केही क्षण महामारीको रूपमा आएको छ। अब चिसो पनि बढ्दैछ, यो आफै घट्दै जान्छ। तर मन्त्रीज्यूको गैर जिम्मेवारी हो। फेरि विदेश जाँदै हुनुहुन्छ, उहाँलाई विदेशप्रति धेरै मोह छ। घुमिरहनुहोस्, नेपाली जनताले यस्तै मन्त्री खोजेका हुन्। धन्यवाद।
मान्य श्री देवप्रसाद तिमिल्सिना।
सम्मानीय सभामुख महोदय, मन्त्रीजीले सुरुमै भूमिकै अत्यन्त राम्रो बाँड्नुभयो। के बाँड्नुभयो भने विश्वमा सबै ठाउँमा छ, नेपालमा त सामान्य भन्नुभयो, आँखा छारो त्यहीँ हाल्नुभयो। डेङ्गु रोगको नियन्त्रण कसरी गर्ने भन्ने कुरा गर्नु भएन। नेपालको यो देशमा यति छ, यो देशमा यति छ, यो देशमा यति छ भन्नु। नेपालमा के के गर्ने हो, कसरी रोकथाम हुन्छ भन्ने कुरामा केन्द्रित भएर भएन। मान्छे यति मरिरहेका छन्, अहिले पनि जाउँ टेकुङमा हेर्न, मन्त्रीजीले हेर्नुभएको छ कि छैन? त्यहाँ रगत दिने ठाउँ नभएर लम्पसार परेका अवस्था त त्यो हेर्नुभयो कि छैन? उहाँ विदेश मात्रै हेर्नुहुँदो रहेछ, त्यहाँ हेर्नुहुँदो रहेछ। त्यसकारण यथार्थ हुनु पर्यो जनताको। यस्तो यो महामारीको बेलामा विश्वको उदाहरण दिएर आफू चोखिएर गाईको दुधले नुहाएको जसरी टरक्क चोखिएर जनताको बिचमा हुने काम कहिलेसम्म गर्ने हो सम्माननीय सभामुख महोदय? त्यसकारण यो यथाशीघ्र बजेट पठाउनु पर्ने, लैजानु पर्ने, भाषणमा मात्रै रोस्टरमा उभिएर झुट्टा कुरा गरेर मात्रै भएन, जनतालाई यो डेङ्गु रोकथाम यथाशीघ्र हुनु पर्यो। के छ उहाँको भनाइ स्पष्ट आउनु पर्यो। धन्यवाद।
मान्य श्री मिना सुब्बा।
सम्माननीय सभामुख महोदय, यो डेङ्गु रोग चाहिँ सर्वप्रथम त मनसुन सुरु हुनुका साथै धरानमा वैशाखदेखि सुरु भएको, तर हाम्रा मन्त्रीज्यूले चाहिँ भन्नुभयो साउनदेखि। यो कुरामा डेङ्गु रोगमा चाहिँ मन्त्री एकदम विज्ञ भएको हामीलाई एकदम महसुस भएको छ। र मन्त्रीज्यूले भन्दै गर्दाखेरि कीटहरू नियन्त्रण गरेको छ र कीटहरूलाई चाहिँ थोरै के अरे हटाइएको छ भन्नुभएको छ। के यो डेङ्गु रोग पोथीबाट लाग्ने, जुन पोथी मजडबाट टोक्ने, हप्ता दिनमा मात्रै यो परीक्षण हप्ता 12 दिनदेखि मात्रै डेङ्गु रोग लागेको थाहा पाइन्छ भने त्यो कीटले परीक्षणै नगरिकन रोग कसरी थाहा पाइन्छ मन्त्रीज्यू? जबसम्म कीटले मान्छेलाई परीक्षण गरिँदैन तबसम्म त्यो रोग लागेको भनेर कुन चाहिँ त्यस्तो उपाय विज्ञहरूले निकाल्नु भएको छ त्यो पनि जानकारी पाऊँ। र मन्त्रीज्यू, अहिले 3 तहको सरकार केन्द्रदेखि लिएर स्थानीयसम्म 30 लाख खर्च भइसक्दा पनि डेङ्गु रोग आज 5000 भन्नुभयो, तर 7000 लगभग पुगिसकेको छ। यसको नियन्त्रणका लागि अब मन्त्रीज्यूले कस्तो के कदम चाल्नु?
मान्य श्री जीवनराम श्रेष्ठ।
हेलो हेलो, सम्माननीय सभामुख महोदय, यो डेङ्गुको विषयमा जुन यो चाहिँ नि सङ्क्रमण सुरु भयो, मलाई लागेको थियो काठमाडौँमा चाहिँ नि यो डेङ्गुले प्रभावित हुँदैन कि भन्ने लागेको थियो, किनभने यो सफा पानीमा मात्र बस्ने भन्ने हुनाले काठमाडौँमा सफा पानी नै पाउँदैन। तर यो सफा पानी पनि नचाहिने रहेछ, सामान्य पानीमा पनि यो डेङ्गु चाहिँ नि फैलिने रहेछ। यो अब मान्य मन्त्रीज्यूले यो डेङ्गुको विषयमा सरकारको तर्फबाट जुन सक्रियता चाहिँ देखाउनु भएको छ त्यो एकदम सकारात्मक छ। तर पनि यसको जुन जनघनत्व काठमाडौँमा छ, यो उपत्यकाभित्र छ, यो सर्च एन्ड डिस्ट्रोय भन्दाखेरि खोज र नष्ट गर भन्ने जुन अभियान छ, यहाँ त डेङ्गु नष्ट होइन मान्छे नष्ट होला कि भन्ने चाहिँ नि चिन्ता भइसक्यो। अहिले यति बढिरहेछ, जहाँ हस्पिटलमा हेरे पनि डेङ्गुको चाहिँ नि बिरामी मात्र एडमिट भइरहेको छ, औषधिमूलक केही पनि छैन। अब वेट एन्ड सी खालको मात्र अवस्था रहेछ यसको। त्यसैले एउटा कुरा चाहिँ नि के हो भने यो काठमाडौँको जनघनत्वमा यो फिजिँदाखेरि यसले एउटा विकराल अवस्था ल्याउन सक्छ। त्यसै यसको निर्मूल गर्नको लागि विशेष अभियान यो चाहिँ नि उपत्यकाभित्र चलाउनु पर्यो। अर्को भनेको यसको
मान्य श्री विरोध खतिवडा।
मान्य सभामुखज्यू, अहिले भर्खर मन्त्रीज्यूले यसको औषधि पनि उत्पादन नभएको हामीभन्दा साधन स्रोत सम्पन्न मुलुकहरूसँग नै औषधि पत्ता लाग्न नसकेको, नियन्त्रण हुन नसकेको भन्ने भएको छ। अब मैले यो बहसमा धेरै मान्यजीहरूले बोल्नुभयो, मन्त्रीजीले पनि बोल्नुभयो। एउटा उखान छ हामी कहाँ, उखान भनौँ या चलन पनि छ, कहीँबाट उपाय नलागेपछि देवी देवता गुहार्ने, दवाको काम नगरेपछि दुवा। त्यस्तो त्यो हामी कहाँ प्र्याक्टिस पनि छ मानिस समाज। हाम्रै संसदमा, पुरानो संसद सिंहदरबारमा संसदीय व्यवस्था 48 सालमा स्थापना भएपछि संसदेश्वर महादेव भनेर स्थापना भएको छ मान्छे। सिंहदरबारको संसद भवन छेउमा संसदेश्वर महादेव, किन भन्दा संसदमा तलमाथि केही नपरोस् भनेर। मेरै जिल्ला ठिङ्गनमा लटरमेश्वर महादेव छ मान्य समाज, फलफुल लटरममा फलोस् भनेर। सन्तान भएन भने सन्तानेश्वर महादेव। त्यस कारणले हामीले पनि अब किन चाहिँ लामखुट्टेश्वर महादेव स्थापना गरेर यो रोग व्याध डेङ्गु नबढोस् भनेर अभियान नचाल्ने, यसतर्फ पनि ध्यान जाओस्। धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय उप प्रधानमन्त्री एवं स्वास्थ्य नाम छैन मान्य सदस्य, यहाँ नामै छैन। यसमा प्रश्न गर्न चाहनुभएको माननीय कृष्ण गोपाल श्रेष्ठ।
सभामुख महोदय, मेरो अहिले पृथक प्रस्तुति छ। डेङ्गुको सन्दर्भमा, यो रोगको सन्दर्भमा संसदमा धेरै पटक कुरा उठ्दा उठ्दै पनि सभामुख महोदय मार्फत स्वास्थ्य मन्त्रीज्यू, राज्य मन्त्रीज्यू यहाँ हुनुहुन्छ, उहाँले कानमा तेल हालेर बसेको छ, उहाँलाई कुनै छोएन। योभन्दा गैर जिम्मेवार के हुन्छ? अन्तिममा संसदमा यो बारेमा गम्भीर ढङ्गले कुरा उठिसकेपछि सम्माननीय सभामुख महोदय मार्फत रुलिङ भइसकेपछि बल्ल चेट खुलेर अहिले यहाँ आएर उहाँले चाहिँ केही कुरा राख्नु भएको छ। म बिल्कुल यसमा सहमत छैन। उहाँको यो यस्तो खालको गैर जिम्मेवार प्रति उहाँको जवाफ के छ? उहाँको जवाफ के छ? अलि केही समयपछि फेरि उहाँ बाहिर जाने भन्ने पनि सुन्दैछौँ। यत्रो मुलुकमा यो सङ्कट छ, उहाँ बाहिर जाने कुराले यसबाट पनि पुष्टि हुन्छ। अर्को कुरो, मन्त्री र मतलब राज्य मन्त्री यहाँ हुनुहुन्छ, टेकुमा कहिले जानुभएको छ? टेकु भनेको काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9, देशैभरिको डेङ्गु पीडित बिरामी आउने ठाउँ। त्यहाँ 3-4 बजेदेखि मान्छे लाइन बस्छ, कुनै व्यवस्थित छैन। त्यसैले गर्दाखेरि सम्माननीय सभामुख महोदय मार्फत स्वास्थ्य मन्त्रीसँग म जवाफ चाहन्छु। स्वास्थ्य मन्त्रीज्यू, तपाईँ टेकुमा जानुभएको छ? स्वास्थ्य राज्य मन्त्रीज्यू, तपाईँ टेकुमा जानुभएको छ? त्यो चाहिँ इपिडेमोलोजी चाहिँ सर्वरोग नियन्त्रण महाशाखा त्यहाँ छ, जहाँ बिरामीले रगत दिन सक्दैन। 900 रुपियाँ तिर्छु भन्दा पनि रगत दिन जाँच्ने चाहिँ।
मान्य राजेन्द्र कुमार श्रेष्ठ केसी, राजेन्द्र कुमार केसी।
सम्माननीय सभामुखज्यू, मन्त्रीज्यूले लामै लिखित भाषण चाहिँ दिनुभयो। अब उहाँ जुन बेला नेपाली जनता डेङ्गुले सङ्क्रमितको अवस्थामा थियो, उहाँ विदेशमा हुनुहुन्थ्यो। सर्च एन्ड डिस्ट्रोय पनि भन्नुभयो, कसले सर्च गर्ने हो, कसले डिस्ट्रोय गर्ने हो, लाभ्रालाई कसले चाहिँ मार्ने हो, यो बनी बनाऊ र लिखित जवाफले नेपाली जनताले राहत पाउँछ। सभामुखज्यू, मलाई लाग्दछ कि अत्यन्त गैर जिम्मेवारीपूर्वक आज उप प्रधानमन्त्रीले जवाफ दिँदाखेरि मलाई अत्यन्त चिन्ता लागेको छ, अत्यन्त दुःख लागेको छ कि अब जाडो सुरु भएको छ, अब उहाँले कार्यक्रम ल्याउँदै हुनुहुन्छ। जाडोमा लामखुट्टे हुँदैन काठमाडौँ भ्यालीमा। यो पनि उप प्रधानमन्त्रीज्यूलाई मधेसको कुरो मलाई थाहा छैन। काठमाडौँमा अब जाडो सुरु भएको छ, अब धेरै खर्च गर्नु नहोला, नगर्नु होला, फेरि सरकारको पैसा अरबौँ पैसा खर्च गरेर फेरि कागज नबन्नु होला चाहिँ उप प्रधानमन्त्रीज्यू। तर जुन बेलामा तपाईँले गर्नु चाहिँ यसलाई रोकथाम गर्नुपर्ने हो, त्यो बेला तपाईँ विदेश जानुभयो र काठमाडौँको जनता र मुलुकभरका जनतालाई तपाईँले सङ्क्रमितको नियन्त्रणको सम्बन्धमा खास कार्यक्रम गर्नु।
मान्य श्री नवीना लामा।
सम्माननीय सभामुख महोदय, सम्पूर्ण माननीय ज्यूहरूले राख्नुभएको कुरासँग मेरो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। ढिलै भए पनि उप प्रधानमन्त्री स्वास्थ्य मन्त्रीज्यूले जुन प्रस्ताव ल्याएको छ यो सकारात्मक छ। तर जुन बेला जनता आक्रान्त भइसकेको थियो, असाध्यै जनता पीडित भइसकेको थियो, त्यो बेला स्वास्थ्य मन्त्री मन्त्रालयको तर्फबाट जिरो लेभलको समेत कामको सुरुवात भएन। त्यसकारण हामीले आज पनि उहाँको प्रतिबद्धताहरू पेस गरिरहँदाखेरि यत्रो प्रदेश वाइज रूपमा जुन ढङ्गले यो डेङ्गु रोगको प्रभावित भइरहेको छ त्यसको बारेमा कुनै स्ट्राटेजी बलियो चाहिँ योजना देखेको छैन। र स्वास्थ्य मन्त्रीज्यूलाई भन्नै पर्छ कि स्वास्थ्य जस्तो संवेदनशील विषयमा
असाध्यै लापरवाही, असाध्यै नातबात कृपवादमा फसेको जस्तो छ। त्यसकारण चाहिँ म यहाँबाट अनुरोध गर्न चाहन्छु कि यो स्वास्थ्य जस्तो संवेदनशील विषयमा र आज दिन प्रतिदिन सङ्क्रमित रोगहरू बढ्दैछ। मैले अनलाइनमा पढ्दै थिएँ, आज सुदूरपश्चिम कञ्चनपुरमा थुप्रो जनताहरू प्रभावित छ, तर पनि त्यसको बारेमा कुनै चाहिँ उहाँको पहल कदम छैन। त्यसकारण सही।
मान्य सदस्यहरू, अब मान्य उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीलाई उक्त प्रश्नको सम्बन्धमा स्पष्ट पार्न समय दिन्छु।
मान्य सभामुखज्यू, मान्यज्यूहरूले जुन जिज्ञासा राख्नुभएको छ बडो अत्यन्त महत्त्वपूर्ण छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो साइन्टिस्टहरूको रिसर्चका अनुसार यो ग्लोबल वार्मिङ, चेन्जिङ क्लाइमेट लगायतका डिफ्रेन्ट जुन वेदरमा आइराखेको छ त्यसको कारणले पनि यो बढिराखेको हो। र जहाँसम्म सवाल छ, आजै मात्रैदेखि यसको चाहिँ रोकथाम सुरु भएको होइन। जुन बेला देखा पर्यो त्यही बेलादेखि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्पूर्ण यसमा संलग्न शक्तिहरूलाई परिचालन गरी त्यसलाई नियन्त्रण गर्ने, उपचार गर्ने कार्य गरेको हो र युद्ध स्तरमा कार्य भइरहेको छ। जहाँसम्म तयारीका कुरा छ, तयार भएर विभिन्न रोगहरू सङ्क्रमण हुन सक्ने सम्भावनाहरूलाई देखेर स्वास्थ्य जनसङ्ख्या मन्त्रालय तयारी हालतमै हुन्छन् र पढ्ने बित्तिकै चाहिँ के भन्दाखेरि त्यस कार्यमा लाग्ने गरेको छ। मानिसहरूले जहाँसम्म उपकरणको सवाल उठाउनु भएको छ, उपकरणको अभाव अहिले हामीसँग छैन। र जहाँसम्म किटको सवाल उठाउनु भएको छ, किटलाई पनि हामीले प्रयोग गऱ्यौँ, अरू मुलुकले पनि प्रयोग गर्यो र रिजल्ट सबै ठाउँको हेर्दाखेरि एनालाइसिस गर्दा किटको सट्टा इबिसी जसमा प्लेटलेट्स घटेपछि एलिजा प्रयोग गरिन्छ, त्यो प्रयोग गर्ने गरेको छ र अरू ल्याबोरेटरी टेस्टबाट अझ पर्फेक्ट टेस्ट हुने गरेको छ। त्यसले गर्दाखेरि किटको प्रयोग त्यति आवश्यक छैन। अर्को चाहिँ के भन्दाखेरि नेपालमा रहेको WHO लगायतका अन्तर्राष्ट्रिय संस्थाहरू, विज्ञहरू समेतको परामर्श सहकार्य सुरुदेखि नै भइ नै रहेको छ। सरकारले यसका लागि आवश्यक बजेटहरू उपलब्ध गराएकै छ। अब यो घटेको भन्ने आधार के भन्दाखेरि हस्पिटलहरूमा पेसेन्टहरू कम हुँदै गएको छ र यो यतापट्टि मृत्यु हुने सूचना छैन। त्यसले गर्दाखेरि के कुरो नियन्त्रण हुँदै गएको र search and kill, search and destroy अभियान अगाडि बढेको र जनचेतनालाई व्यापक रूपमा अगाडि बढाइएको र सङ्क्रमित ठाउँहरूमा फोहोर सफा गर्ने ठाउँ ठाउँमा अभियानहरू पनि चलाइराखेको छ। त्यसका लागि स्वास्थ्यकर्मी लगायत सबै धेरै संस्थाहरू परिचालन गरिएको छ। र यसले अब राति टोक्छ कि दिउँसो, यो दिउँसै टोक्ने खालको हो, यो राति सुते बेलामा टोकेको अहिले पाइया छैन। र यसको बाउन्ड्री होला कि भन्ने जस्तो मलाई पनि लागेको थियो मान्यज्यूहरूले उठाउनु भएको कुरा, तर यसले त्यो बाउन्ड्रीलाई क्रस गरिसक्यो। पहिला तराईमा लामखुट्टेको डर हुन्थ्यो, अलिक बसाइँ सराइँ कम हुन्थ्यो डरले। अहिले त मुस्ताङ मनाङ पनि चढ्न थालिसक्यो मच्छरहरू त। त्यसले त्यो बाउन्ड्री पनि, यसले क्लाइमेटको बाउन्ड्री पनि तोडिसक्यो। एउटा महादेशबाट अर्को महादेश पनि जान थालिसक्यो। यसलाई न पासपोर्ट चाहिन्छ, न भिसा चाहिन्छ, न सिमाना हुन्छ, न रोकचेक हुन्छ। यो त जहाँ पनि पुग्न सक्ने देखियो अहिले त। र यसलाई यो रोग वास्तवमा के भने बढी आतङ्कित भएर पनि बढी प्रचार प्रसार के केले हो, को कुन केसले हो, बढी भएको जति त्यति होइन। 6 जना मृत्यु भएकोमा पनि डेथ अडिट हामी टेस्ट गर्दैछौँ। अहिले लेटेस्ट रिपोर्ट चाहिँ अब विज्ञहरू, साइन्टिस्टहरू, डक्टर्सहरूको के छ भन्दाखेरि यो लाग्दैमा मानिसहरूको मृत्यु भइहाल्दैन। अन्य रोग लागेको रहेछ भने त्यसलाई एक्टिभेट गर्ने हो, अलिक त्यसबाट पनि गएको हुनसक्छ। हुन त यसका लागि सबै डेथ रिक्वा छवैवटाको चाहिँ के छ भन्दाखेरि अडिट हुने, त्यसका रिपोर्टहरू र त्यसपछि नै अन्तिम निष्कर्षमा हामी पुग्नेछौँ। र यसका लागि चाहिँ के भन्दाखेरि आत्तिनु परिहाल्नु, जति आत्तिएको जस्तो वातावरण छ त्यो आवश्यक पनि छैन। यसको लागि खाएर निको हुने औषधि बनेकै छैन कहीँ पनि दुनियाँमा। अहिले सामान्यतः प्रयोग गरिरहेको सिटामोल लगायतकै औषधिहरू प्रयोग भइरहेको छ र त्यसले सामान्य केही दिनपछि त्यो निको भएर गइरहेको छ। र चाहिँ के छ भने ठुलो सङ्ख्यामा बिमारीहरू आउने गरेको र निको भएर जाने गरेको छ। कतिपयको घरमै पनि निको भइरहेको छ। त्यस कारणले यो आत्तिहाल्नुपर्ने अवस्था ठुलो चाहिँ के छ भने आतङ्कको अवस्था अहिले भइसकेको छैन। त्यसले गर्दाखेरि चाहिँ के छ भने हेल्थ इमर्जेन्सी लगाइहाल्नुपर्ने परिस्थिति चाहिँ के छ भने आत्तिनुपर्ने परिस्थिति आएको देखिँदैन र यो अब घट्दै गएको छ। डिस्ट्रोय एन्ड किल, के अरे search and destroy, search and किलको अभियान र जनचेतना पनि आएको छ, सफाइ रहनुपर्छ भन्ने त्यसले पनि हो र अलिकति वेदरको पनि इफेक्ट पनि हो। यी सम्पूर्ण र प्रयास पनि हो। यी सबैको समष्टिगत रिजल्ट नै के हो भन्दाखेरि यो रिड्युस हुँदै गएको छ। र भारतको जहाँसम्म कुरा छ, भारतमा पनि लागेको छ। भारत लास्ट इयर योभन्दा अगाडि निकै आतङ्कित भएको थियो र त्यसमा पनि यिनै अभियानहरू सञ्चालन गरिए र अहिले आएर करिब करिब 80% भन्दा बढी कन्ट्रोल भइसकेको छ उहाँहरूको हेल्थ रिपोर्ट अनुसार। त्यसले गर्दाखेरि के छ भन्दाखेरि अघि मैले विभिन्न ठाउँ भने त्यो हुँदै गएको छ र यसलाई नियन्त्रण गर्नका लागि यसको लार्भालाई नै नष्ट गर्नुपर्छ। र कतिपय मुलुकहरूमा त जस्तो फिलिपिन्समा इभन थाइल्यान्डमा जसको घरको अगाडि यतिसम्म कानुन बनाउनु पर्यो कि जसको घरको अगाडि पानी जम्मा हुन्छ र त्यहाँबाट फैलिएको भेटियो भने लार्भा उसलाई दण्डित गर्ने, उसलाई जरिवाना गर्ने समेत कानुन बनाइयो। यसरी सफाइबाट यसलाई नियन्त्रण गरिने हो। सफा गर्ने, लार्भा नष्ट गर्ने, यो सबभन्दा कारगर अभियान हो र यसबाटै नियन्त्रण गर्न सफल भएका छन् विभिन्न मुलुकहरूमा। र विषालु छरेर केही मस्किटोहरू त मर्ला तर लार्भाबाट फेरि अगाडि आइहाल्छ, त्यो कारगर उपाय होइन। कहीँ न कहीँ चाहिँ फगीबाट फग बनाएर धपाउने काम गरिएको छ, त्यो त पोलिटिकल हो, यसो देखाउनको लागि गर्दैछ है भनेर, त्यो कारगर उपाय नै होइन। अब यो पहिला जुन बेला नेपालमा देखा परेको थियो रोग, त्यही बेलादेखि स्वास्थ्य मन्त्रालय सजग रहेको छ र तयारी रहेकै हुनाले यति ठुलो महामारी जस्तो देखिएको डेङ्गुबाट धेरैको चाहिँ के छ भन्दाखेरि जोगाइएको छ, बचाइएको छ, उपचार भएका छन् र मृत्युका रेटहरू अहिले आएर यता पछाडिको हप्तामा कुनै रिपोर्ट आएको छैन, भएको छैन। अब निर्मूलका लागि विशेष अभियानै नचलाइकन, त्यसलाई लार्भालाई किल नगरिकन त कन्ट्रोल हुँदैन, उपाय नै त्यही नै हो। अब टेकु कहिले जानु हो? अहिले भर्खर पनि एक घन्टा अगाडि ती टेकु अस्पतालबाटै आएको मन्त्री। र डिस्ट्रोय र सर्च एन्ड डिस्ट्रोय कसले गर्ने? तपाईँ हामी लगायत सबैले गर्ने। सबै लाग्यौँ भने यो नियन्त्रण हुन्छ। सबैले चाहिँ के छ भन्दाखेरि सफाइमा र यसको स्रोतलाई नष्ट गर्न लाग्यौँ भने यो नष्ट हुन्छ। अब डेङ्गुले टोक्दाखेरि को कसको नातेदार हो, त्यो चाहिँ नातेदार खोजेर नातावाद गरेर डेङ्गुले टोक्दैन, भेटेपछि टोक्ने हो, नभेटे छोड्ने हो। त्यस कारणले यसमा नातावाद लागु हुँदैन। धन्यवाद।